बल्छ सिंहदरबार, विद्रोहको मसालसँगै बल्छ सिंहदरबार, तिमी जल्छौ तिमीसँगै जल्छ सिंहदरबार। क्रान्तिको आँधीहुरी, क्रान्तिको आँधीहुरी ठुलो धक्कासँगै, क्रान्तिको आँधीहुरी ठुलो धक्कासँगै तिमी ढल्छौ तिमीसँगै ढल्छ सिंहदरबार। तपाईँहरू सबैमा न्यानो सांस्कृतिक अभिवादन पेश गर्दछु। अनेकोटमा आजभन्दा 20 वर्ष अगाडि हत्या गरिएका कमरेड च्याङ्बा लामा सहित महान सांस्कृतिक शहीदहरूको स्मरणमा अखिल नेपाल जनसांस्कृतिक महासंघ र इच्छुक सांस्कृतिक प्रतिष्ठानले आयोजना गरेको यस ऐतिहासिक कार्यक्रमका अध्यक्ष कामरेड, नेपाली सर्वहारा जनताको महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका सबै अध्यक्ष कमरेड र मञ्चमा आसीन सबै नेतागणहरू, शहीद परिवारहरू र यो सांस्कृतिक प्रतिरोध दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण सांस्कृतिक योद्धा, क्रान्तिकारी योद्धा, आदरणीय नेतागणहरू, सहयोद्धा साथीहरू, मित्रहरू, यो ऐतिहासिक दिनमा मलाई दुईवटा कुराहरूको स्मरण यति बेला भएको छ कि मलाई उद्घोषक मित्रले कविता वाचनका लागि यहाँ बोलाउँदै गर्दा दुईवटा चिजहरू, मृत्यु र कलमको शक्तिको विषयमा थोरै मैले बोल्न समय चाहन्छु कि मानव जातिको इतिहासमा मृत्यु कहिले प्रिय चिज होइन। यद्यपि सर्वहारा वर्गको मुक्तिको पक्षमा, शोषित उत्पीडित जाति वर्ग क्षेत्र र समुदायको मुक्तिको पक्षमा मृत्यु आवश्यक छ र त्यो मृत्यु वरण गर्न हामी क्रान्तिकारीहरू, हामी कम्युनिस्टहरू सधैँ तयार रहनुपर्छ भन्ने एउटा पाठ यो सांस्कृतिक प्रतिरोध दिवसले हामीलाई दिएको छ। यदि त्यो मृत्यु वरण गर्न हाम्रो आदरणीय अग्रज शहीदहरूले नचाहेको भए, यदि त्यो मृत्युवरण गर्न कामरेड कृष्णसेन इच्छुकले नचाहेको भए, यदि त्यो मृत्युवरण गर्न महान सांस्कृतिक शाही शहीद कमरेड च्याङ्बा लामाले नचाहेको भए, यदि त्यो मृत्युवरण गर्न जुनु गुरुङ चुनु गुरुङहरूले नचाहेको भए सायद आज हामी अझै अँध्यारो युगतिर हुन्थ्यौँ। त्यसैले कहिलेकाहीँ मृत्यु पनि शक्तिशाली हुन्छ भन्ने एउटा सन्दर्भ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कलमको शक्तिको कुरा कि कलम दुष्ट तानाशाहहरूको हतियारभन्दा, आधुनिक हतियारभन्दा कयौँ गुणा शक्तिशाली हुन्छ भन्ने कुरा महान शहीद कामरेड कृष्णसेन इच्छुकको प्रतिबन्ध कविताको गरिमा र महत्त्व अझ बढ्दै जानुले तपाईँ हामी बिचमा पुष्टि गरेको छ। र यी कलमका पारखीहरू मलाई सम्बोधन गरेर कवि भनिदिनु भएकोमा आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि यहाँ मैले सम्मान गर्नुपर्ने मेरा धेरै आदरणीय गुरुहरू, स्रष्टाहरू, प्रगतिशील कविहरू, लेखकहरू यहाँ हुनुहुन्छ र अझै नेपाली प्रगतिशील साहित्यको मूर्धन्य व्यक्तित्व आदरणीय कमरेड महासचिव चैतन्य यहाँ हुनुहुन्छ। मैले यो विषयमा धेरै व्याख्या गर्न चाहन्न र म आफ्नो कविता तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। भर्खरै मैले आज बिहान लेखेँ यो कविता, यसको शीर्षक छ विद्रोह। जनताले कैयौँ पटक आफ्नो अधिकारको माग गर्दै तिम्रो अन्यायपूर्ण ज्यादतीको विरुद्धमा न्यायको अपिल गरे। जनताले कैयौँ पटक आफ्नो अधिकारको माग गर्दै तिम्रो अन्यायपूर्ण ज्यादतीको विरुद्धमा न्यायको अपिल गरे, तिमीले न्याय प्रतिबन्ध गर्यौ। जनताले कैयौँ पटक तिम्रो शोषण, जनताले कैयौँ पटक तिम्रो शोषण, दमन उत्पीडनको विरुद्धमा कविताहरू लेखे, गीतहरू गाए, आवाजको शक्तिमा वर्गीय विभेद अन्त गर्न अपिल गरे। जनताले कैयौँ पटक तिम्रो शोषण, दमन र उत्पीडनको विरुद्धमा कविताहरू लेखे, गीतहरू गाए, आवाजको शक्तिमा वर्गीय विभेद अन्त्य गर्न अपिल गरे। तिमीले कविताहरूलाई हत्कडी लगायौ, गीतहरूलाई जेल पठायौ, आवाजहरूमाथि प्रतिबन्ध थोप्यौ। कैयौँ पटक जनताले, कैयौँ पटक जब जनताले आफ्नो रगत, श्रम र पसिनाको हिसाब खोज्यो, कैयौँ पटक जब जनताले आफ्नो रगत, श्रम र पसिनाको हिसाब खोज्यो, स्वाभिमान र बलिदानको मूल्य खोज्यो, तिमीले अन्यायपूर्ण युद्धको बाटो रोज्यौ, जनताहरूलाई गोली ठोक्यौ, पहाड जस्तै उभिएर जनताका छातीहरूले तिम्रो प्रतिवाद गरे। कैयौँ पटक जब जनताले आफ्नो रगत, श्रम र पसिनाको हिसाब खोज्यो, स्वाभिमान र बलिदानको मूल्य खोज्यो, तिमीले अन्यायपूर्ण युद्धको बाटो रोज्यौ, जनताहरूलाई गोली ठोक्यौ, पहाड जस्तै उभिएर जनताका छातीहरूले तिम्रो प्रतिवाद गरे। खबरदार यो पटक, खबरदार यो पटक तिम्रो क्रूर व्यवस्थाको विरुद्धमा आफ्नो व्यवस्थाको माग गर्दै जनताले क्रान्तिकारी युद्धको घोषणा गरेका छन् र जनताले बन्दुक उठाएका छन्। खबरदार यो पटक तिम्रो क्रूर व्यवस्थाको विरुद्धमा आफ्नो व्यवस्थाको माग गर्दै, यो पटक तिम्रो क्रूर व्यवस्थाको विरुद्धमा आफ्नो व्यवस्थाको माग गर्दै जनताले क्रान्तिकारी युद्धको घोषणा गरेका छन् र जनताले बन्दुक उठाएका छन्। अब तिमीले बुझ्नुपर्छ यो बन्दुक तिम्रो पराजयको सीमासम्म उठिरहनेछ। अब तिमीले बुझ्नुपर्छ यो बन्दुक तिम्रो पराजयको सीमासम्म उठिरहनेछ। धन्यवाद, अभिवादन।
धन्यवाद कवि बसन्त बोगटीजीलाई। अब कविता पाठ गर्नको निम्ति म कवि मित्रलाल पङ्ग्यानी, अखिल नेपाल लेखक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ।